100% चाहिँ खराब भएको कारणले गर्दा आज मैले हर्क साम्पाङज्यूको चाहिँ होइन उहाँको चाहिँ हर्कवाद चाहिँ मैले अपनाउनु गएको छु। यसमा कुनै मलाई पछुतो छैन। त्यसै कारणले गर्दा अब भाषणमा होइन एक्सनमा
अब अन्तर्गत पार्टी नै एउटा एक खालको साङ्गठनिक स्वरूप नै बनाएर हामी अगाडि बढ्छौँ भन्ने हिसाबले लागेका छौँ। यो चाँडै अब आउँदैछ, यो चाहिँ धेरै समय लाग्छ।
चाँडै त आउँदैछ, तर चाँडै चाहिँ कुलमान घिसीको पनि आउँदैछ, घन्टी पनि आयो, तपाईँहरूको पनि आयो। आपस आपसमा लडेपछि एउटा नेपालीमा उखान छ नि, भाइ खुटे खोइके लुटे भन्ने छ नि, त्यस्तो नहोस् भन्नको लागि जनताले त सबैले एकै ठाउँमा जोडिनुपर्छ भन्दो रहेछन्।
त्यो जनताले सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु, जनताले
के प्रयास हुँदैछ एक ठाउँमा जोडिनलाई?
श्रम गरौँ भरम नगरौँ भनेर चाहिँ यो अभियानलाई साथ दिनु चाहन्छु।
धन्यवाद।
22 गते 12 बजी आउँदा पानीमा भिजेर काम गरिराख्नु भएको थियो। कुनै पनि विश्वको इतिहासमा त्यस्तो मेयर हुन सक्दैन होला, पानीमा भिजी भिजी काम गर्ने त्यस्तो मेयर छैन। र म त्यसै कारण म के भन्न चाहन्छु, विशेष गरी त म धरानवासीलाई म धन्यवाद भन्न चाहन्छु होइन। आम देश विदेशमा रहनेलाई चाहिँ अब पारदर्शी छ, उहाँको हिसाब चाहिँ हरेक कुरामा यहाँ श्रममा भयो, हरेक कुरा यहाँ गरेको छ। त्यसै कारणले गर्दाखेरि आफ्नो वडा वडा आफ्नो पालिकादेखि चाहिँ श्रमपिता हर्क साम्पाङज्यूलाई साथ दिउँ भन्ने चाहिँ म अनुरोध गर्नु चाहँदै, श्रमपितासँग मैले त्यहाँ उहाँ चाहिँ पानीमा भिजी भिजी काम गर्दै हुनुहुन्थ्यो, जनताको घर घरमा गएर मैले देखेँ नि त, मलाई 3-4 घन्टा घुमेँ होइन बाबुसँग। तर दुःखको साथ भन्नुपर्छ, धरानमा चाहिँ साथ दिने होइन, आम नेपालभरि साथ दिनुपर्छ श्रमपिता हर्क साम्पाङलाई म भन्न चाहन्छु। भ्रष्टाचार व्यथिति इलाममा धेरै वन फलानी गरेर त्यहाँको माटो है सयौँ माटो हजारौँ टिपर माटो बेच्दै गर्दाखेरि पालिकामा मैले निवेदन हेर्दाखेरि 1 रुपियाँ पैसा पनि छैन त्यहाँनिर छ छैन। र इलाममा होइन अब मलको भाउ धेरै विकृति विसङ्गति मैले कराउँदा कराउँदा अहिले मलको भाउ पनि घटाइएको छ। जसले सिम्बल तरुण रोप्यो त्यसले पैसा पाएन, नेताले नरोपी पाए। यस्तै व्यथिति विकृति। खोला हेर्नु त एक बास खनिरहेछ, खोला एक बास खनिरहेछ, त्यहाँको जनप्रतिनिधिहरू मुख दर्शक भएर भएको छ। र विशेष गरी त 77 जिल्लादेखि नि कोरिया लान्छु भनेर पैसा खानेहरू पनि सबै दलकाहरू छन्। कोरिया लान्छु भन्ने पैसा खाने गरिब दुखीको कोरिया चाहिँ कहाँ लाने भन्दाखेरि काठमाडौँदेखि विराटनगर जाने कोरिया जस्तो देख्यो। त्यसै कारणले यो भुटानी शरणार्थी काण्डभन्दा पनि यो कोरिया काण्ड भरे भोलि
त्यो पनि इलामकै नेताहरूले गरेका हुन्।
77 जिल्लाको छ नेताहरू। त्यसै कारणले कोरिया काण्ड चाहिँ भुटानी शरणार्थीभन्दा काण्ड डेन्जर छ। यो कोरिया काण्ड पनि चाँडै फ्लास हुनेवाला छ भनेर जानकारी गरेको। अस्ति टिकटक सामाजिक सञ्जालदेखि नि मैले एउटा ज्येष्ठ नागरिक टिकटक ज्येष्ठ नागरिक पार्क हामीले बनायौँ यो टिकटक सामाजिक सञ्जालदेखि। अब यो टिकटकदेखि नै अब एउटा टिकटक पार्क जस्तो हामीले बनाउन आँटेको थियौँ सानो, त्यो हो। त्यो पार्क चाहिँ सम्पूर्ण हामी टिकटक फ्यामिलीको साथीभाइदेखि चाहिँ मैले साथीभाइलाई, किनकि मलाई साथीभाइले हात भिजाउँदा किन मलाई उहाँहरूले दिन्छ भने विश्वास छ मलाई। हिजोदेखि अहिले मैले पुरा अहिलेसम्म काम गरिरहेको छु, पारदर्शिता छ र इमान्दारिता तरिकाले मैले गरेको कारणले गर्दाखेरि मैले हात भिजाइसक्दाखेरि अहिले मैले कसैसँग मागेको पनि छुइनँ, तर हात भिजाइसक्दा उहाँले चाहिँ नाइ भन्दैन। विशेष गरी अहिले यही ड्रेस छाप्नको लागि इलामदेखि अमोस लिम्बू हुनुहुन्छ, अमोस लिम्बूले पनि सहयोग गर्नुभएको छ। सिके शेर्पा हुनुहुन्छ, उहाँको टिकटक आइडी सिके शेर्पा छ। राणा मगरजी हुनुहुन्छ, विमला हामसुनोमाजी हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ गोपाल तामाङजी हुनुहुन्छ। अब होइन लगायत अरू पनि बिर्तामोडको एउटा हाम्रो लोकगायक एउटा कलाकार राई दाई हुनुहुन्छ, मैले नाम दिन्छु, उहाँको पनि राजु राई के के छ होइन, मैले थाहा भएन। उहाँहरूले सहयोग गर्नुमा एकदम तत्पर छ। अहिले पोखरादेखि पनि राणा मगरले मैले भेट छाप्नुको लागि कति सहयोग गर्नुपर्ने उहाँहरूले चाहिँ एकदम टिकटक फ्यामिलीदेखि जोडेको छ, हामी तयार छ।
यो टी सर्ट छाप्दै हुनुहुन्छ, दादा आइसक्नु भएको
टी सर्ट छाप्दैछु होइन, दादा आइसकेको छ, दादा पनि आइसकेको छ। र अहिले चाहिँ आजदेखि चाहिँ हाम्रो दिदीहरू बालाहरू झार्ने थियो बाटोमा, तर माथि ऐना पोखरीको बाटो अलिकति बिग्रेको कारणले गर्दाखेरि बाटोमै खनाएको छ अरे भन्ने मैले सुनेको छु। अब चाहिँ म गएर व्यवस्थापन गर्छु म।
ल सम्पूर्णमा नमस्कार। आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो चुलाचुली गाउँपालिकाबाट आउनुभएका हाम्रो कुमार राईजी, जसले चाहिँ 1 रुपियाँमा रुम है भरपेट खाना पनि खुवाउनु भयो, रुम र 5 रुपियाँमा सादा खाना र 10मा मासु भात खाना, गाडी भाडा नहुनेलाई गाडी भाडा गरेर पनि एउटा अभियान चलाउनु भएको थियो।
होइन, रु 1मा रुम, 5 रुपियाँमा सादा खाना, 10मा मासु भात, गाडी भाडा नहुनेलाई
र विगत तपाईँहरूले धेरै मिडियाहरूबाट हेरि पनि रहनु भएको छ, उहाँ चुलाचुली गाउँपालिकाको एउटा बुलन्द आवाज भएर उठाइराख्नु भएको छ र उठिराख्नु पनि भएको छ। त्यसो भनिरहँदाखेरि आज धरानको यो एउटा माया धराने तपाईँको कोसेली घर एकदमै अहिलेको चर्चित हाम्रो गणतन्त्रको पहिलो उद्योगको हाम्रो चाहिँ नि आउटलेटमा छौँ। र आज हाम्रो कुमार सरलाई चाहिँ आज हामी धरानीको तर्फबाट चाहिँ आज एउटा उपहार दिँदैछौँ। यो उपहार चाहिँ हाम्रो मेयर हर्क साम्पाङ, तपाईँको चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन टिम भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति अब सुरु भइसकेको छ र यही सन्दर्भमा यो देश मेरो हो, म बनाउनेछु यो देश, म बचाउनेछु यो देश भनेर चाहिँ म हुँ श्रमदाता भन्ने एउटा टी सर्ट चाहिँ उहाँलाई मैले यो उपहार स्वरूप हाम्रो धरानको तर्फबाट चाहिँ हामीले दिँदैछौँ। र उहाँले चाहिँ अब आउँदो शनिबारदेखि चाहिँ श्रमदान पनि है चुलाचुलीमा सुरुवात गर्दै हुन्छ।
हजुर,
उहाँलाई धेरै धेरै शुभकामना, अल the best. र चुलाचुली गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब यो देश बन्छ त सिर्फ श्रमदानले, श्रमबाट बन्छ। अब भ्रमको खेती धेरै चल्यो, अब भ्रमको खेतीलाई हामीले रोक्नुपर्छ भनेर चाहिँ आज यो उपहार श्रमको खेतीको लागि चाहिँ यो उपहार दिएको छु।
अब श्रमको खेती गर्नुपर्छ।
हस्, धन्यवाद है।
तपाईँ इलामको चुलाचुली गाउँपालिकाको नेकपा एमालेको एउटा जिम्मेवार नेता राम्रो मौकामा आउनुभएछ क्या, किनकि आकाशमा बादल लागेको छ होइन, नत्र त अरू बेला त सूर्य देखिन्थ्यो, डर लाग्थ्यो होला, अहिले चाहिँ सजिलो भएको बादलले गर्दा।
होइन, विगत म गाउँ कमिटीमा म थिएँ, तर मैले दुःखका साथ भन्नुपर्छ के भन्नुपर्छ, बजेट आएको फ्रिज गरिदिएपछि मैले ठाउँको ठाउँ स्पोर्टमै उपाध्यक्ष पद मैले राजीनामा गरेर म बसिरहेको थिएँ। भ्रष्टाचार व्यतिथि विरोध गर्दाखेरि त्यहाँको पालिका अध्यक्षज्यू नेपाली काङ्ग्रेसले जेल हाल्दै गर्दा पनि आफ्नै पार्टीले बचाउँछ होला भन्ने आशा थियो। झन् आफ्नै पार्टीले त झन् थप मुद्दा गरेर दह्रो बनाएर चाहिँ म 10 दिन हिरासत बसेर आएको। गाउँको व्यतिथि विकृतिको विषयमा बोल्दाखेरि सत्य कुरा फेरि कुनै पनि प्रमाणविहीन बोलेको रहेछ भने जुत्ताको माला लाएर मलाई घुमाइयोस्, तर सत्य बोलेको रहेछ भने चुलाचुलीवासी आम देश विदेशमा हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि साथ दिनुपर्छ। अब भाषणले होइन, अब एक्सनले श्रम बिना केही पनि हुन सक्दैन भन्ने साथमा म जोडिएको छु अहिले धरानमा।
हर्क साम्पाङको श्रमदानको विरोध गर्ने धेरै राजनीतिक पार्टीका नेताहरूले पनि भित्रभित्रै श्रमदानलाई समर्थन गरेका छन्। उनीहरूलाई के लाग्छ भने यो श्रमदान चाहिँ मेरो पार्टीले गरिदिएको भए मेरो इज्जत कहाँ पुग्थ्यो भन्ने लागेको छ, तर पार्टीले नगरेपछि बाध्यताले विरोध गर्नुपर्ने अवस्था पनि छ, अहिले बुझिसकेका छन्।
हजुर,
अब तपाईँ एउटा नेकपा एमालेको जिम्मेवार नेताले हर्क साम्पाङको श्रममा समाहित भए, मेरो सारा जिन्दगी दिए भनेर लागिरहँदा पार्टीले कारबाही गर्यो भने के गर्नुहुन्छ?
मैले पार्टी त मलाई जुन दिन मलाई 10 दिन हिरासत बस्दाखेरि प्रतिपक्षले हाल्दाखेरि आफ्नो पार्टीले बचाउनु पर्नेमा झन् थपेर मुद्दा हालेपछि चाहिँ मैले त्यही दिने मैले पार्टी सार्टी मैले बिर्सिसकेको छु। अब जसरी भए पनि जे गरेर भए पनि हाम्रो श्रम पितालाई होइन विभिन्न पार्टीमा गएर हामीले भोट दियौँ होला, अहिले पनि हामीले नबुझ्ने पनि कहिले दिने। अब होइन श्रम बिना यो देशमा केही पनि हुन सक्दैन भनेर एउटा ज्वलन्त उदाहरण श्रम पिता हर्क साम्पाङले दिइसक्नु भएको छ। उहाँ समीर सरले पनि अहिले व्यतिथि विकृतिको विषयमा धेरै आवाज उठाइराख्नु भएको छ।
होइन, त्यहाँ त हामी प्रश्न गर्छौँ, पर्खिनुहोस् न समीर सर।
उहाँकै हजुर।
यसरी विभिन्न पार्टीका मूलधारका तपाईँको नेतृत्व लिएर बसेका मान्छे नै झ्यापका झ्याप हर्क साम्पाङको यो अभियानमा म सारा जिन्दगी समर्पित गर्छु देश बनाउन भनेर आउँदा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरू त लामो समयदेखि सँगै रहेर अभियान चलाइराख्नु भएको छ।
यो एउटा अब ड्रास्टिक चेन्जेस पनि भन्नुपर्छ। अब 84 आउँदैछ नि त, एउटा भनाइ छ क्या, बुढापाका वृद्ध भएपछि 84 गरिन्छ अरे, 84 गरेन भने फेरि त्यहाँ अलिक अनिष्ट होला कि भन्ने हो। र अब चाहिँ 84मा पुरा नेपाली जनताहरू चाहिँ अब यी काङ्ग्रेस, एमाले, माओवादी जति भ्रष्ट पार्टीहरू छन् तिनीहरूको 84 गरेर चाहिँ बिदाई दिने एउटा भनौँ न, उहाँहरूलाई चाहिँ शान्त साथ बस्नुहोस्, आनन्दले बस्नुहोस्, अब हामी छौँ है भनेर छोराछोरीले हामी जिम्मेवारी लिन्छौँ है भनेर 84 गरेर दिएको चाहिँ आमा बुवालाई अब एक प्रकारले शान्त साथ उहाँहरूलाई बस्न दिनुपर्छ भनेर चाहिँ त्यो एउटा चेतनाको ज्वलन्त उदाहरण हाम्रो कुमार सर हुनुहुन्छ।
अनि तपाईँलाई थाहा छ नि
र त्यो चिज चाहिँ अब यहाँ अहिले देखिरहनु भएको छ, यो उहाँ जस्तो व्यक्तित्व आउनु होइन, देशमा चाहिँ यो बनाउनुपर्छ भनेर लाग्नु, श्रम बिना के हुँदैन। उहाँले हर्क तपाईँको चाहिँ नि पार्क भनेर बनाउँदाखेरि उहाँलाई यति ठुलो त्यहाँ बाधा अडचन भएको छ, त्यो पनि हामीले महसुस गरेका छौँ नि विगतदेखि।
त्यहाँनिर चाहिँ अवैध रूपमा माटोको बिक्री धन्दा गर्दा उहाँले विरोध गर्दा त उहाँलाई समातेर जेलै हालियो नि, हिरासतमा राखियो।
हो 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 हो, हालियो हालियो, हिरासत राख्यो।
अब उहाँ एक्लो हुन्न, तपाईँहरू साथमा हुनुहुन्छ भन्नुहुन्छ।
एकदम एकदम हामी पुरै नेपालभरिकै हामी सबैजना साथमा छौँ। उहाँले हामीलाई घरिघरि हुन्छ। अब देशमा चाहिँ के छ भने मैले घरिघरि त्यो भनेको छु कि यहाँ अहिले भलबाडी लागिरहेको हुन्छ, सबै ढुङ्गाहरू बगाएर लगिरहेको हुन्छ, अनि सबैजनाले च्याप्प च्याप्प ढुङ्गा समातेर फेरि एउटा जालीमा लाग्दाखेरि त्यो ठुलो ठुलो भलबाडी पनि छेक्न सके जस्तै उहाँ एउटा चुलाचुलीको एउटा नमुना, एउटा चाहिँ नि अभियन्ता हुनुहुन्छ धरानको, सबैको यसरी मिल्दै मिल्दै गयो भने त यो तपाईँको चाहिँ नि यो भ्रष्टाचारहरूको भलबाडीलाई हामीले क्षति हुनबाट, देशलाई क्षति हुनबाट बचाए जस्तै त्यो बचाउन सकिन्छ भन्ने एउटा उदाहरण हो। र सबैलाई आह्वान पनि छ अहिले, त्यो आह्वान अन्तर्गत उहाँ निरन्तर जोडिराख्नु भएको छ। अहिले दमकदेखि लिएर तपाईँको इलामदेखि लिएर सबै ठाउँमा है, तपाईँको चाहिँ त्यही भद्रपुरदेखि लिएर हरेक ठाउँमा अहिले श्रमको अभियानको लहरै चलिराख्दाखेरि अब के छ त भन्दाखेरि चाहिँ पार्टीहरूले पनि फेरि अब हामीले त घोषणै गरेका छौँ, पुरै तपाईँहरूको मिडिया मार्फत पनि फेरि पनि भन्छौँ, आउने 84मा चुनाव हुनुभन्दा 6 महिना अगाडि सबै पार्टीहरूले श्रमदान गरेर भ्रम छर्छन्। हेर्नु, त्यो चाहिँ श्रमदान होइन, त्यो चाहिँ भ्रमदान हो उहाँहरूले गरेको चाहिँ। किनभने त्यो केही क्षणिक गरेर जनतालाई हामी पनि गरिहाल्छौँ नि भन्छन्, काम त देख्छ, काम श्रमदानबाट भएपछि त रिजल्ट देखिन्छ अनि त्यसरी भोट लिन सकिन्छ भन्ने एउटा। तर त्यो भ्रमदानको पछि चाहिँ तपाईँ हामी लाग्नु हुँदैन, वास्तविक श्रमदान चाहिँ कुन हो भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
यदि जसरी अहिले यो प्राकृतिक प्रकोपको समयमा, मनसुनी झरीको समयमा तटबन्धको केसमा जसरी हर्क साम्पाङको अभियानले जुन प्रकारको एक्सन लिएर हजारौँ हेक्टर जमिन बचायो, त्यसरी नै देशव्यापी रूपमा एक्सनमा गएको भए कतै पनि जनधनको क्षति हुँदैन थियो, खोलाले कटौती गर्दैन थियो भन्ने उदाहरण होइन यो पटकको।
हो, एकदम एकदम हामीहरूले अब अरूको हेर्नु हुँदैन आश है, बन्दैन म जिउँदो लास भनेर हाम्रो एउटा श्रमदानको टी सर्टमा पनि ल्याएका छौँ। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भन्छु, सजाउँछु श्रमले परिवेश भन्ने जस्तै बनाउँछु म यो देश। अब हामीले गर्ने त्यही छ क्या। अब चाहिँ आश गरेर अब यहाँ हामीले देखिहाल्नु होला, 6 करोडको पुल तपाईँको एकै दिनमा हामीले बचायौँ, यता तल 1.5-2 करोडको पुल भत्किन लागेको थियो त्यो पनि हामीले बचायौँ। अब यहाँ त के छ भन्दाखेरि कानुन फेरि यस्तो छ नेपालको, कानुनै कानुन बनाएर यसरी बाँधेर ल हिँड भनेर भन्ने यस्तो तरिकाले गरेका छन्। यो कानुन पनि परिमार्जित गर्नुपर्छ। अब चाहिँ जनताले काम गर्दा, जनताले विकास गर्दाखेरि यस्तो बाधा अवरोध गर्ने कानुनलाई पनि संशोधन गर्नुपर्छ र त्यो कानुन बनाउने ठाउँमा पुग्नुपर्छ भनेर पनि अहिले धरानका मेयर हर्क साम्पाङज्यू पूर्ण रूपमा अब चाहिँ एकदम तयार भएर चाहिँ लागि परिरहनु भएको छ। त्यही अन्तर्गतको एउटा चाहिँ अब आउने दिनमा हामीले एउटा चाहिँ नि साङ्गठनिक स्वरूप बनाएर होइन हामीले चाहिँ देशैभरि यसरी श्रमदान अभियान चलाउनुपर्छ भनेर हामी लागिरहेछौँ।
जाँदै गर्दा नि अब मेयर साहबको म पार्टी घोषणा गरिहाल्छु, जोडिनुपर्छ भन्ने किसिमका कुराहरू पनि स्ट्याटस आइरहेको छन्।
हजुर,
हर्क साम्पाङज्यूको पार्टी घोषणा हुने त्यो पात्रको मिति ठ्याक्क भनिदिनुहोस् न हामीलाई,
होइन अब त्यो ठ्याक्कै पात्रको मिति चाहिँ म तपाईँहरूलाई भन्दिनँ, तर त्यो मिति नजिक नजिक छ त्यति चाहिँ भन्नु पर्यो होइन।
त्यो मिति कहाँ छ?
र त्यो तपाईँहरूले के बुझ्नुपर्छ भने 100% होइन 1000% त्यो आवश्यक छ, त्यो आवश्यकले बनाएको कुरा हो, त्यो चाहिँ जनताको माग हो होइन। अब एकजना हर्क साम्पाङ यहाँ उफ्रेर तपाईँको चाहिँ कराएर मात्रै यो देश बन्दैन होइन। सबै ठाउँमा चाहिँ हर्क साम्पाङको एउटा चाहिँ सिद्धान्त विचार जुन हर्कवाद भनेर हामीले भनिरहेका छौँ त्यो चिज चाहिँ लागू हुनु पर्यो भनेर चाहिँ अहिले हामीले के हो त भन्दा देशव्यापी रूपमै हर्क साम्पाङको रेभोल्युसन तपाईँहरूले देखिहाल्नु भएको छ। यो टिम पनि हामीले बनाउँदै बनाउँदै अब हामी अब अन्तर्गत पार्टी नै एउटा एक खालको साङ्गठनिक स्वरूप नै बनाएर हामी अगाडि बढ्छौँ भन्ने हिसाबले लागेका छौँ। यो चाँडै अब आउँदैछ, यो चाहिँ धेरै समय लाग्छ।
चाँडै त आउँदैछ, तर चाँडै चाहिँ कुलमान घिसीको पनि आउँदैछ, घन्टी पनि आयो, तपाईँहरूको पनि आयो। आपस आपसमा लडेपछि एउटा नेपालीमा उखान छ नि, भाइ खुटे खोइके लुटे भन्ने छ नि, त्यस्तो नहोस् भन्नको लागि जनताले त सबैले एकै ठाउँमा जोडिनुपर्छ भन्दो रहेछन्।
त्यो जनताले सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने जनताले मिलाउन चाहन्छ।
के प्रयास हुँदैछ एक ठाउँमा जोडिनलाई?
यो काङ्ग्रेस एमाले माओवादी पछि एक ठाउँ मिल्छ ल तपाईँहरूले हेर्नु है।
तपाईँहरू चाहिँ मिल्ने कि नमिल्ने?
अब त्यो त समय परिस्थितिले कसरी ल्याउँछ भने त्यहीँबाट थाहा हुन्छ नि।
होइन, तपाईँ ड्रास्टिक चेन्ज गर्न लागि पर्नु भएको छ, एउटा मिलाउने ठाउँमा त तपाईँ हुनुहुन्छ नि, प्रयास छ कि छैन?
होइन होइन यस्तो छ, होइन त्यो हामी एकदम एकदम हामीले प्रयास मात्रै होइन, हामीले त्यो एक प्रकारले यो भनौँ न अब लागि नै परिरहेका छौँ, लागिरहेका छौँ।
चुम्बकीय भएर लाग्नु भएको छ।
त्यो सम्भव छ। जनताको आम जनताको माग 99% जनताको माग त्यही छ, तपाईँहरू मिलेर जानुपर्छ। मिल्नुमा विकल्पै छैन, मिल्नै पर्छ। हाम्रो मेयर साहबले पनि आह्वान गरिराख्नु भएको छ नि, आउनुहोस् तपाईँहरूको विचार लिएर अगाडि बढौँ भनिराख्नु भएको छ र मिल्छन्, अगाडि बढ्छन्, यसमा कुनै शङ्का छ जस्तो लाग्दैन।
कृषि अभियानको बारेमा जुन कुमार राईलाई जिम्मा दिनुभएको छ इलामको चुलाचुलीमा, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस्। हाम्रा प्रश्न लगभग सिद्धियो होइन साथीहरू?
अब यस्तो छ, यति हो। तपाईँ हामी अहिले इलाम चुलाचुलीमा मात्रै होइन, अब त त्यसैभरि अहिले यसरी सङ्गठन निर्माण भइरहेको छ। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँहरूलाई के भन्दाखेरि हामीसँग एउटा थाप्ने भाँडा नभएको जस्तो मात्रै हो, त्यो चाहिँ हाम्रो सङ्गठनको एउटा स्वरूप भन्छ नि, त्यो नभएको मात्रै हो। अब हामीले त्यसलाई त्यो स्वरूप हाम्रो फर्मामा आउने बित्तिकै तपाईँको समग्रमा हामी समेटेर अगाडि बढिहाल्छौँ। र त्यस अन्तर्गत अब हाम्रो चुलाचुली गाउँपालिकामा हाम्रो कुमार राईज्यू जस्ता व्यक्तित्व अहिले जोडिनु भएको छ, खुसी लागेको छ। उहाँहरू एकदमै सक्रिय साथ अगाडि बढिरहनु भएको छ।
त्यस आजबाट औपचारिक ढङ्गबाट इलामको चुलाचुलीका जनताहरू हर्क साम्पाङको अभियानमा जोडिन चाहन्छन् भने कुमार राई मार्फत जोडिँदा भयो।
हो एकदम एकदम सबै।
ल नम्बर दिनुहोस्, के दिनुहुन्छ कुमार सर तपाईँ जोडिन चाहनेहरूलाई?
मेरो र म चाहिँ के भन्न चाहन्छु भने जति पनि व्यतिथि विकृति विषय चुलाचुलीको विषयमा होस् या देशको विषयमा होस्, मैले कुनै पनि प्रमाण बिना उठाएको रहेछु भने मेरो मुखमा जुत्ताले जुत्ताले हानिदिनु होला र सही काम गर्दैछु भने साथ दिनु होला मैले भनिरहेको छु।
होइन, पार्टीका नेताहरू अलिक भ्रष्ट हुन्छ भन्छन्, तपाईँले यो अभियानमा दायाँ बायाँ गर्नु भने त खैरत छैन नि, होइन समीर सर?
र होइन दायाँ बायाँ होइन, आज हिजोदेखि विगतमा म गतिलो मान्छे त होइन, तर जब यहाँ हर्क साम्पाङजी सरलाई मैले दाइलाई भेटिसकेपछि उहाँको विचारहरू, उहाँको सिद्धान्तहरू मलाई एकदम लाग्यो। तर विगत दशौँ वर्षदेखि धेरै बिमारीहरू बोकियो होइन, बोकियो। तर बिमारी बोक्ने क्रममा कतिले भिडियो बनाएर पैसा खाएको छ, कति डुप्लिकेट बिमारी बनाएर पैसा खाएको छ। कसैले पनि 1000 रुपियाँ पैसा काहीँ जाल जेल गरेर खाएको प्रुफ पुऱ्याइदियो भने त्यतिखेर म घाँटीमा सेरेर रेटेर म मर्ने
होइन, तपाईँले ट्र्याक्टरका ट्र्याक्टर तपाईँको ग्यासको सिलिन्डर बाँड्नुभयो, गरिब दुखीलाई तपाईँको सडकमा पाउरोटी दिनुभन्दा मासु भात पनि खुवाउनु भयो। तपाईँले गरेका कामहरू धेरै हामीलाई थाहा छ, त्यो भिडियो सुरक्षित छ। अन्त्यमा भन्नुहोस् न, देश विदेशमा भएका मान्छेहरू यो अभियानमा कसरी जोडिने यदि उहाँहरू इलाम जिल्लाको हुनुहुँदो रहेछ भने?
होइन। अब म त के भन्न चाहन्छु भने देश विदेशदेखि पनि आफ्नो बुवा आमा आफ्नो बहिनीहरूलाई चाहिँ सबै पार्टी हेऱ्यौँ एकचोटि चाहिँ अब यो होइन हाम्रो श्रमपिता हर्क साम्पाङ दाईलाई पनि एकचोटि हेरौँ भन्ने चाहिँ चाहना छ।
ल भन्नु। ए त संयोजकलाई कहाँ भेट्ने भनेको तपाईँको घर त सबैलाई थाहा हुँदैन नि।
ए कहाँ भेट्ने? मेरो चाहिँ इलाम चुलाचुली आइतबारे बजार हो त्यो होइन। मेरो नम्बर चाहिँ 9852638389 हो। र विशेष गरी त म के भन्न चाहन्छु भने हिजो बिमारी बोक्दै गर्दै जाँदाखेरि डाक्टर सुनिल शर्माले पनि तपाईँलाई कति चाहिन्छ त्यो बिमारीको म उपचार गरिदिन्छु मैले भनेको, तर म विभिन्न कारणले चाहिँ मलाई जेल लग्यो, त्यो आउँदाखेरि त्यो बिमारी चाहिँ मृत्यु भएछ। मान्य सुनिल शर्माज्यूले पनि जहिले पनि श्रमपिता हर्क शर्माको दाइले राम्रो उहाँले बोल्नुभएको छ। पार्टीमा सबै खराब त छैन नि त। सुवाङ नेमाङज्यूले पनि गाउँमा आएर चाहिँ गरिब दुखीलाई पैसा होइन सहयोग गर्नुहुन्छ, उहाँ पनि राम्रो लाग्छ। तर पार्टीमा केही व्यक्ति राम्रो छन्, 99% चाहिँ खराब भएको कारणले गर्दा आज मैले हर्क साम्पाङज्यूको चाहिँ होइन उहाँको चाहिँ हर्कवाद चाहिँ मैले अपनाउनु गएको छु। यसमा कुनै मलाई पछुतो छैन। त्यसै कारणले गर्दा अब भाषणमा होइन एक्सनमा श्रम गरौँ भरम नगरौँ भनेर चाहिँ यो अभियानलाई साथ दिनु चाहन्छु।
हस्, धन्यवाद।